लसो फ्याफुलजी,
लसु फ्याफुल्ला, म विकल्प बम्जन, विकल्प बम्जन आगमन मिडियाला छु।
लसो लसो
यो संवादमा आज हामीसँग कुमारसिं तामाङ, जो काभ्रे तिमालबाट हुनुहुन्छ। आज हामी उहाँको हातमा तामाङ समुदायको मौलिक बाजा डम्फु देखिरहेका छौँ।
लसो
हामी उहाँसँग डम्फु बाजाको ऐतिहासिकता, सांस्कृतिक पक्ष र तामाङ समुदायको सम्बन्धबारे विशेष छलफल गर्न जुटिरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ आजको यस आगमन संवादमा कुमारसिं तामाङलाई। स्वागत छ कुमारजी।
लसो फ्याफुलजी,
कुमारजी, तपाईँ तामाङ समुदायको एउटा सङ्गीतकर्मी हुनुहुन्छ। तपाईँ टुङ्ना पनि बजाउनुहुन्छ, सँगै डम्फु पनि निकै राम्रोसँग बजाउनुहुन्छ।
लसो
मलाई थाहा भएसम्म तपाईँ तामाङ समुदायको एउटा ताम्बा अर्थात् डम्फु र तामाङ संस्कृतिसँग जोडिनु भएको छ।
लसो
आजको यो बसाइमा तपाईँसँग म विशेष गरी डम्फु बाजाको ऐतिहासिकताबारे चर्चा गर्नेछु।
लसो हुन्छ।
डम्फुलाई तामाङ समुदायसँग किन जोडेर हेरिन्छ र यसको ऐतिहासिकता के छ, हामीलाई संक्षिप्तमा प्रश्न पारिदिनुहोस्।
अब यो डम्फु तामाङहरूको लोक मौलिक बाजा र यो नेपाली लोक मौलिक बाजा पनि भनेर भन्ने गरेका छौँ हामीले। तर विशेष गरेर चाहिँ तामाङ समुदायले प्रयोग गर्ने भएको हुनाले र तामाङ संस्कार र संस्कृतिको संस्कृति अनुसार चाहिँ हाम्रो यो डम्फुको विभिन्न किसिमको कथाहरू रहेको छ। अब यसमध्येमा चाहिँ हाम्रो प्रायःजसो सबै ठाउँमा चाहिँ हामीले डम्फु कसरी बनायो, किन बनायो, कसरी बन्यो भन्ने सन्दर्भमा धेरै कुराहरू उठिरहेको अवस्थाहरू छ हैन। अब भन्ने गरेको छ हैन। तर अब विभिन्न ठाउँको ताम्बाहरू गन्बाहरूले एउटा कथा भन्दै गर्नुहुन्छ र त्यो विभिन्न कथाहरू भन्ने क्रममा चाहिँ मैले चाहिँ बुझेको, म चाहिँ अब एउटा तिमालकै भएको हुनाले तिमालको ताम्बाहरूले र गन्बाहरूले भन्ने कुरा चाहिँ म तपाईँलाई डम्फुको बारेमा प्रस्तुत गर्न चाहन्छु। तिमालमा चाहिँ तम्बाहरूले गन्बाहरूले चाहिँ डम्फु कहिले निर्माण भयो, कहाँ निर्माण भयो भन्ने सन्दर्भको कुराहरू गर्दाखेरि चाहिँ के भन्नुहुन्छ भने तिमालको ताम्बाहरूले चाहिँ प्रायःजसो यो डम्फु चाहिँ हाम्रो तिमालमा चाहिँ यो भनौँ यो गुरु रेम्पोचेले ढुप्सी गरेको बेलामा, गुरु रेम्पोचे चाहिँ डुब्ने बेलामा चाहिँ हाम्रो तिमालमा पनि छिले पद्मसम्भवले तपस्याको समयमा त्यहाँ चाहिँ यो हाम्रो तिमालको नारायणथानमा चाहिँ एउटा घ्योइ छ होइन, घ्योइखर भन्छ अहिले चाहिँ, जुन घ्योइमा चाहिँ अहिले चाहिँ घ्योइ त्यो त्यतिखेर घ्योइ चाहिँ सुक्यो, घ्योइ भनेको चाहिँ पोखरी, त्यो पोखरी चाहिँ अहिले सुकिएको छ।
ढुक्ने मतलब गुरु रिम्पोछे अर्थात् पद्मसम्भवको तपस्याको समय। हजुर, यही अर्थात् पोखरी है,
त्यहाँ चाहिँ एउटा ठुलो किसिमको चाहिँ ऊ राक्षस भन्छ होइन, त्यसलाई चाहिँ याख्या नग्बो भनेर चाहिँ लेखिएको रहेछ।
याखे नाक्पो उहाँको नाम चाहिँ, अर्थात् पोखरीमा त्यो अजङ्गको आकृतिको नाम।
नग्बो चाहिँ अजिङ्गर आकृतिको नामको चाहिँ राक्षस बस्थ्यो अरे होइन।
हजुर,
अनि त्यसपछि उहाँलाई चाहिँ अब कतिपयले चाहिँ मधुकैटभ पनि भन्दो रहेछ, मधुकैटभ गाइडा ए दैत्य पनि भन्ने गरेको रहेछ।
मधुकाइर।
अनि प्रायःजसो हाम्रो तामाङहरूको भनौँ न छोइमा चाहिँ लेखिएको चाहिँ याख्या नग्बो नै भनेको छ होइन। अनि त्यसलाई चाहिँ
यो तामाङको छोई हजुरले जुन भन्नुभयो, त्यो तामाङको छोई कहाँ उपलब्ध छ?
हजुर
त्यो तामाङको विशेष छोई हो, अर्थात् तामाङसँग सम्बन्धित ऐतिहासिक पुस्तक।
हजुर हजुर तामाङसँग सम्बन्धित बुद्धिज्मको बुकमा चाहिँ यक्ष नग्बो भनेर चाहिँ लेखिएको हुन्छ होइन। त्यसको चाहिँ त्यसलाई चाहिँ हाम्रो त्यसले चाहिँ मान्छेहरूलाई
डम्फुको सन्दर्भ त्यहाँ उल्लेखित हो कि याखे नाक्बोको चरित्र उल्लेखित?
यक्ष नग्बोको चरित्र के छ होइन।
हजुर हजुर, ए त्यसरी प्रश्न हुनु पर्यो है।
त्यसपछि चाहिँ उसलाई चाहिँ यसले साह्रै नै त्यहाँ बस्ने मान्छे जीव जन्तु जे पनि खाइदिने होइन, उसले चाहिँ त्यो पानीमा चाहिँ डुबेर मर्नुपर्ने त्यो स्थिति आएको हुनाले चाहिँ यसले धेरै नै दुःख दियो भनेर चाहिँ सबैले अनुनय विनय गरेपछि चाहिँ पद्मसम्भव भनौँ न गुरु रेम्पोचेले चाहिँ के भन्छ हाम्रो वज्रले हानेर चाहिँ उसलाई मारिदियो।
अनि यो कुरा चाहिँ 8औं शताब्दीतिरको, जब पद्मसम्भव तिमालमा उनी तपस्यारत थिए।
भनौँ 7औं शताब्दी अथवा हजुर हजुर। त्यतिखेर त्यसरी हान्दाखेरि चाहिँ ऊ मर्यो। मरेर उसको टाउको कहाँ पुग्यो, शरीरहरू विभिन्न ठाउँमा पुग्यो, छरियो। तर उसले चाहिँ अब त्यसको शरीरको बाघहरूले पनि छटपटी नै उ गर्ने, दुःख दिने गरेपछि चाहिँ अनि त्यसको लासलाई चाहिँ के गर्ने त अब भनेर चाहिँ त्यहाँ कठुई भनौँ न, त्यहाँ छलफल हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ अनि यसको चाहिँ प्रतीकको यसको लागि चाहिँ यसलाई चाहिँ हामीले तामाङ समुदायको लागि चाहिँ एउटा डम्फु बनाउन त यसको शरीरको आकृतिहरूबाट भनेर चाहिँ भन्दाखेरि चाहिँ अनि यो डम्फु चाहिँ
भनेपछि याके नाक्पोको आकृतिको एउटा वाद्यवादन यन्त्र बनाऊ भन्ने
होइन, याक्के नागपोको आकृतिको होइन कि उसको शरीरको चाहिँ केही रूपमा चिन्ह चाहिँ राखौँ भन्ने हिसाबले चाहिँ राख्दाखेरि चाहिँ यो डम्फुको त्यस डम्फु बनाऊ भन्ने कुरा भयो होइन।
उसको प्रतिबिम्बात्मक
अनि त्यसपछि त्यो के भन्छ अरे हाम्रो चाहिँ अनि घरब खाइब ल्याएर चाहिँ त्यसको चाहिँ के के गर्ने, कसो कसरी बनाउने त डम्फुलाई भन्ने भन्दाउँदाखेरि चाहिँ यसलाई चाहिँ अनि यो डम्फुको चाहिँ घेरो चाहिँ त्यसको त्यो के भन्छ करङ भन्छ नि राई, त्यसको राईको चाहिँ डम्फुको घेरो बनायो।
वाद्यवादन यन्त्र करङ।
त्यसको छालाले चाहिँ डम्फुलाई एकपट्टि ढम्सी गर्यो। अनि त्यसको 32वटा दाँतको स्याम्बुलको रूपमा चाहिँ 32वटा किलो बनायो भन्ने छ होइन। त्यसपछि अनि अब यहाँ एउटा टेप टेप भन्ने हुन्छ डम्फुमा होइन, यो टेप टेप भन्छ कि डम्फुको टेप टेप, यसलाई चाहिँ त्यसको जिब्रोको प्रतिमाको स्वरूपमा राखेको भन्छ।
हजुर, म अलिकति त्यसलाई चाहिँ फोकस गर्छु हजुर।
यसलाई त्यसको जिब्रोको रूपमा चाहिँ लिएको छ टेप टेपलाई चाहिँ होइन। अनि त्यसपछि चाहिँ यसमा अब अरू कुरा के हो भन्दाखेरि डम्फुमा चाहिँ मान्छेहरूले चाहिँ चरा आयो भन्छ होइन। चराको बारेमा चाहिँ धेरै मान्छेहरूले धेरै किसिमको कुराहरू गर्नुहुन्छ, तर तिमालको ताम्बाहरूले चाहिँ के हो त भन्दाखेरि त्यो यो डम्फु निर्माण भइसकेपछि चाहिँ याखे नागबोको चाहिँ नम्ज्यो भन्छ तामाङ भाषाबाट नम्ज्यो, अथवा नेपालीमा चाहिँ हंस, मरेको हंस चाहिँ आएर यहाँ बस्यो र डम्फुमाथि बस्यो।
नेपालीमा के भन्ने नाम हो? हंस। हजुर,
त्यो बसेर चाहिँ उसले यताउता अब अर्को जुनीमा चाहिँ म कस्तो राम्रो मान्छे भएर जन्मिने पर्ने रहेछ भनेर यताउता घुमेर हेर्दाखेरि चाहिँ नाचेको जस्तो देखियो भन्ने सन्दर्भलाई जोडिएको छ। यसलाई चाहिँ नम्ज्यो भन्छ। कतिपयले चाहिँ अब ढाँपे भन्छ, के के भन्छ, त्यो ढाँपेसँग चाहिँ खासै रिलेटेड छैन हाम्रो यो होइन। त्यो भएको हुनाले यो चाहिँ हंस भन्छ कि मान्छेको हंसको रूपमा प्रतीकको रूपमा चाहिँ नम्ज्योको प्रतीकको रूपमा चाहिँ लिने गरेको पाइएको छ। तिमालमा चाहिँ त्यसरी भनिएको छ होइन। अनि त्यसरी निर्माण भएको डम्फु चाहिँ पछि गएर चाहिँ ताम्बासिङ्गी ले चाहिँ यसको पेश हिंसी गर्ने, डम्फुको पेश हिङबा भन्छ क्या।
ताम्बा सिंगी भनेको चाहिँ कोही व्यक्ति पात्र।
ताम्बासिङ्गी भनेको चाहिँ ताम्बा, हामी तामाङ समुदायको भाषा संस्कार संस्कृति सम्बन्धी ज्ञान भएको व्यक्तिलाई चाहिँ ताम्बासिङ्गीहरू होइन। उहाँहरू चाहिँ बसेर चाहिँ अब त्यतिखेरको डम्फु चाहिँ के भयो त भन्दाखेरि मधुवनमा मेनिसी गर्दा भनौँ न, मधुवनमा आगो लागि हुँदाखेरि चाहिँ त्यतिखेरको डम्फु जलियो। त्यसको त्यो डम्फुको चाहिँ पेश हिंसी गर्ने भनेर चाहिँ पेश हिङमा भन्ने चाहिँ डम्फुको यसको नक्कल बनाउनु पर्यो नि त। अब यो सक्कली डम्फु डढेर गयो होइन। त्यसपछि यसको
यहाँनिर प्रश्न हुनु म चाहिँ के चाह्यो भने, जस्तो हजुरले अघि भन्नुभयो गुरु पद्मसम्भवले यज्ञ नागपोलाई नष्ट गरिसकेपछि उनको बिम्बात्मक एउटा वाद्यवादन यन्त्र बन्ने प्रक्रिया र अहिले भर्खरै यो घारब खाइबोलाई लिएर फेरि डम्फु बनाउने प्रक्रिया यो अगाडि पछाडि हो कि या एउटै सन्दर्भलाई बजाउन खोज्छ?
लाई हजुर यो एउटै सन्दर्भमा एउटै समयमा भएको कुरा हो रे।
भनेपछि यसमा कोही आविष्कार
अनि किन याक्के नागबोको चाहिँ किन डम्फु बनाउने भन्ने कुरा हुँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि जसरी गुरु रेम्पोर चाहिँ त्यहाँ जसरी त्यहाँ तपस्या गरेको थियो त्यसरी नै ऊ पनि त्यहाँ त्यति नै तपस्या गरेर बस्ने, तर मान्छेलाई दुःख दिने गरेको रहेछ भन्ने कुरा हो। त्यस्तो शक्ति भएको हुनाले चाहिँ उसको पनि केही चिनो राखौँ न त भनेर चाहिँ छलफल हुँदाखेरि चाहिँ डम्फु बनाऊ भनेर चाहिँ छलफल भएपछि डम्फु बनाउने भनेर चाहिँ कुरा उठेको रहेछ।
यसरी बुझ्दा हुन्छ
अनि त्यसको लागि चाहिँ कसले बनाउँछ त भन्दाखेरि घरब खाइबलाई ल्याएर आएर बनाएको भन्ने छ।
भने डम्फु भन्ने जुन वाद्यवादन यन्त्र गुरु पद्मसम्भव अर्थात् त्यो घटना सन्दर्भ अघि पनि त्यो अस्तित्वमा थियो, तर त्यो चाहिँ मोडिफाई भएर जुन आजको वर्तमान यो ट्याप ट्याप र चरासहितको यो 32 किला जुन छ त्यो संरचनामा चाहिँ त्यो सन्दर्भहरू जोडिसकेपछि त्यो एउटा नेगेटिभ एनर्जी अर्थात् त्यो नेगेटिभ क्यारेक्टरलाई गुरु पद्मसम्भव अर्थात् तान्त्रिक विधिद्वारा पोजिटिभ इनर्जीमा कन्भर्ट गरिसकेपछि त्यसको चाहिँ संयोजनको रूपमा यो डम्फु बनेको भन्ने तपाईँको बुझाइ हो।
थियो थियो हजुर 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 यस सामाजिक कन्भर्ट गरेर हजुर, त्यसरी मैले भन्ने भन्दा पनि त्यो स्टोरीहरू चाहिँ टेलिङ गर्दै आएको छ। त्यो कथा भन्छ नि त, हाम्रो तामाङ समुदायको चाहिँ एउटा इतिहासको प्रमुख स्रोत भनेको चाहिँ कथा हो कि। जस्तै कथा भन्छ नि, जस्तै कथाहरू सुनाउँदै आउने स्टोरी टेलिङ भन्छ होइन।
एक पुस्ताबाट अर्को पुस्तामा
अर्को फोकलोर पनि भन्दो रहेछ अहिले इङ्ग्लिसमा चाहिँ त्यसलाई। फोकलोर भनेको चाहिँ जस्तै अब मेरो सन्ततिहरूलाई मैले भनेको कुराहरू सुन्दै आउने, ए बाजेले त्यस्तो भनेको थियो, बाजेले त्यस्तो भनेको थियो। अनि त्यही डम्फु चाहिँ मधुवनमा चाहिँ आगो लागि हुँदा चाहिँ डम्फु जल्यो, त्यसको डम्फुको चाहिँ पेसेङ्सी गर्नु पर्यो भनेर पेसेङबा भन्दाखेरि चाहिँ पेङ दोर्जे, पे दोर्जे, पे दोर्जे, पेसेङबा दोर्जे से भन्दा भन्दै चाहिँ पेङ दोर्जेले बनाएको भन्ने कथासम्म चाहिँ जोड्नुहुन्छ। अनि यो
भनेको पेको अर्थको रूपमा यसलाई रेप्लिका अथवा यसलाई चाहिँ मोडर्न डिजाइन दिएको
होइन, पे भनेको चाहिँ तामाङ भाषाबाट चाहिँ ठ्याक्कै कपी भन्ने जस्तो, फोटोकपी भन्ने जस्तै हो, फोटोकपी बनाउनु पर्यो।
जस्तो नि। अब यो कपी पनि अलि भएन, डम्फु अलरेडी थियो, चरा पछि आयो, टेप टेप पनि पछि आयो, यो सिम्बोलिक रूपमा आयो होइन।
हजुर हजुर हजुर
आएको भनिसकेपछि यो 32 किला नि सायद त्यसपछि नै आएको हुनुपर्छ होइन।
हजुर हजुर
जस्तो येल्लो रिभर सिभिलाइजेसन अर्थात् वाङहो नदी सभ्यताको मानिसहरू जो चीन, मङ्गोलिया, बर्मा, थाइल्यान्ड सबैतिर फैलिएका छन्, त्यतातिर पनि झन्डै डम्फु जस्तै देखिने बाजाहरू त्यहाँको चाहिँ कबिलाहरूले त्यहाँको संस्कृतिमा बजाउने गरेको हामी देख्छौँ।
लसो लसो हजुर हजुर
यसको मतलब तामाङ समुदाय पनि हालको नेपालमा आइपुगिरहँदा उतैबाट त्यो संस्कृति, त्यो बाजा सँगै लिएर आएर जुन अहिले हजुरले चाहिँ उल्लेख गरेको सन्दर्भ गुरु पद्म सम्भवले याखे नागपुरको चाहिँ अन्त्य गरिसकेपछि अर्थात् उसलाई चाहिँ एउटा नेगेटिभ क्यारेक्टरबाट पोजिटिभ क्यारेक्टरमा ल्याइसकेपछिको रिप्रेजेन्ट गर्ने क्रममा यो जुन बन्यो, यसले त के भन्छ भन्दा डम्फु चाहिँ
लसो
पेङदोर्जे जो भनियो अर्थात् त्यो पे, मलाई यसको चाहिँ कपी अथवा रेप्लिका, अब यसलाई के भने यसलाई मोडर्नाइज गर्ने भनौँ अथवा यसलाई चाहिँ परिमार्जित गर्ने जो व्यक्ति त्यो चाहिँ दोर्जे थियो।
हजुर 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 हजुर
दोर्जेले चाहिँ
पेसेङ्सी गरेको भन्दा भन्दै कपी गरेको।
यसलाई चाहिँ कपी गरियो, यसलाई चाहिँ मोडिफाई गर्ने काम। पे भनेको चाहिँ नाउन अर्थात् नाम शब्द नभइकन त्यो चाहिँ क्रिया, भब अङ्ग्रेजीमा पे सेङबा भने एउटा काम गर्ने, क्रिया कर्म गर्ने त्यो प्रक्रिया जो चाहिँ दोर्जेबाट भयो।
हजुर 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 हजुर
अनि दोर्जे किन प्रख्यात भयो भन्दा उसले चाहिँ यो बाजाको आधुनिक रूप अर्थात् डम्फु भन्ने नाम दिए, डम्फुको रूप दिए बापत उनलाई सम्मानको स्वरूप भन्दा चाहिँ त्यो मोडर्नाइज गर्ने अथवा परिमार्जन गर्ने व्यक्ति दोर्जे भन्ने अर्थमा चाहिँ पेङदोर्जे आयो भनेर भन्न खोज्नु भएको।
हजुर हजुर पेसेङमा दोर्जे चाहिँ भन्दा भन्दा त्यसले अपभ्रंश भएर चाहिँ पेङदोर्जे भन्न गयो भन्ने छ होइन। अनि त्यसपछि यो पेङदोर्जेले बनाउँदाखेरि चाहिँ यसको चाहिँ यो काठको चाहिँ यो काठ चाहिँ अब कोइराला काठको बनाएको छ। त्यसपछि यो किलाहरू चाहिँ बाँसको बनाएको छ होइन। त्यसपछि यो छाला चाहिँ घोरालको छाला हालिएको छ होइन। त्यसपछि अब यो बाँसको टेप टेप यो छाई क्लिला भन्छ, खासमा चाहिँ छाईको क्ली भन्ने हुँदो रहेछ क्या। छाईको पनि भित्री भागमा चाहिँ त्यसको क्ली भन्दो रहेछ क्या। बाहिरको त्यो भन्छ नि, त्यो चोयाको बाहिरपट्टिको भागलाई चाहिँ हामीले तामाङ भाषाबाट चाहिँ छाई भन्छ। त्योभन्दा भित्रपट्टि चाहिँ अलिकति कमसल खालको हुन्छ, त्यसलाई चाहिँ छाइक्ली चाहिँ यसमा हाल्ने भन्छ क्या टेपटेपमा। त्यसरी
त्यसमा किन यो बाहिरको नहालेर भित्रकै हाल्नु पर्यो?
भित्रकै हाल्दाखेरि चाहिँ अलिकति योसँग यो छालासँग कन्ट्याक्ट राम्रो हुने होइन, बाहिरको त्यो उसले चाहिँ अलिकति खस्रो टाइपको हुने र कडा टाइपको हुने हुनाले चाहिँ त्यसलाई चाहिँ त्योभन्दा पनि भित्रपट्टिको चाहिँ भागले चाहिँ प्रयोग गर्ने गरेको भन्ने चाहिँ तिमालको तम्बा गन्बाहरूले भन्ने गरेको छ।
यो टेपटेपको नि कुनै सङ्केत, त्यसमा कुनै बिम्ब जोडिएको छ?
त्यसमा बिम्बा चाहिँ त्यही भनेको छ। त्यतिखेर त्यसको जिब्रोको सङ्केतको कारणले चाहिँ यो टङ भनौँ न, टङ जिब्रो हो भनेर चाहिँ त्यसको जिब्रो हो, याके नाकपुकै जिब्रोको सङ्केत हो भनेर भनेको छ।
एकचोटि फेरि भनिदिनुहोस्, भनेपछि एकचोटि फेरि भनिदिनुहोस्, यो समग्रमा याखे नाकपो अर्थात् त्यो एउटा राक्षसी प्रवृत्तिको चरित्रको सिम्बलको एउटा
त्यसको हत्या भएपछि चाहिँ त्यसको चिनोको रूपमा चाहिँ यो राखेको भन्ने छ।
टाउ त्यसको चाहिँ टाउको शिरको चाहिँ सिम्बलको रूपमा मानौँ यो गोलोलाई।
हजुर हजुर हजुर
अनि यो के भन्नुभयो हजुरले, यो करङबाट चाहिँ के भन्नु?
करङको चाहिँ डम्फुको गेरो बनाएको भन्ने चाहिँ त्यसरी भनिएको छ क्या स्टोरी।
ए घेरो चाहिँ याखे नाकपोको घेरा करङबाट चाहिँ घेरा बन्यो।
घेरा बन्यो त्यतिखेर चाहिँ पहिला चाहिँ होइन, त्यसको चाहिँ पछि आएर बनेको चाहिँ बनाएको चाहिँ अब पेङदोर्जेले भनौँ न, अहिले पेङदोर्जेले बनाएको हो होइन। पेङदोर्जेले बनाएको बेलामा चाहिँ यसलाई चाहिँ अब यो अम्बुसिङको काठ होइन, यो घेरो बनायो। त्यसपछि यो 32 किलो चाहिँ बाँसको काठ बाँसको भनेको छ होइन। अब त्यो बाँस पनि अलि काठ भइसकेको अवस्थाको क्या, अलि छिप्पिएको बाँसको चाहिँ हाल्नुपर्छ भन्ने छ। अनि त्यसपछि अब यो चरा त चरा भइहाल्यो, हंस नै हो, यो नम्ज्यो नै भन्छ। अब प्रायः सबैले चाहिँ भन्दैन, प्रायः ताम्बाहरूले चाहिँ भन्दैन, किनभने यो सबै कुराहरू खोलेर नभन्नु कारण चाहिँ यो आत्तुको कुरा हो, यस्तो कुराहरू अरूलाई भन्नु हुँदैन भन्ने कुराहरू गर्छ क्या ताम्बाहरूले।
अब यहाँ एउटा
त्यो भएको हुनाले
त्यसो भन्दै गर्दा त यसको वास्तविक तथ्य त एउटा पुस्ताबाट अर्को पुस्तामा, एउटा ताम्बाको पुस्ताबाट नयाँ आउने ताम्बा पुस्तामा चाहिँ प्रसार नभएर अन्तत यो रहस्यको विषय बन्ने र चाहिँ अर्को पुस्ता चाहिँ गुमनामको अवस्थामा रहने त हुन्न।
होइन। जस्तै यस्तो छ, जस्तै अब आफ्नो सन्ततिहरूलाई भनिराख्ने अनि यो कुराहरू अरूलाई नभनौँ भन्ने कुराहरू जस्तो चाहिँ त्यस्तो किसिमले चाहिँ भन्नुहुन्छ। जस्तै मैले आफ्नै अङ्कलहरूले, आफ्नै काका बाउहरूले चाहिँ गरेको हुनाले हामीले उहाँहरूले भन्दाखेरि चाहिँ त्यस्तो भन्ने, अनि अरू ठाउँकोहरूले चाहिँ पेङदोर्जेसम्मको मात्र स्टोरी भन्दाखेरि चाहिँ ए यिनीहरूले डम्फुको कथा नै ल्याउन नसक्ने छ भनेर रिसाएर चाहिँ उनीहरूसँग गीत गाउनै नखोज्ने त्यस्तोसम्मको पनि कुराहरू हुन्छ होइन। त्यसो भएको हुनाले पछि आएर चाहिँ त्यो पेङदोर्जेले सिङ्सी गरेको बेलाको कुरा चाहिँ त्यो गोरालको छालाको, अनि फेरि यो अनि मैले सोद्धाखेरि चाहिँ ताम्बाहरूले के भन्नुहुन्छ भने, ताम्बा बाजेहरूले के भन्नुहुन्थ्यो, किन डम्फु भनेको त, यो ढम्बा किन भनेको, ढम्बा तामाङ भाषाबाट ढम्बा भनेको चाहिँ एकपट्टि मात्रै चाहिँ छोपेकोलाई चाहिँ ढम्बा भन्छ क्या, घप्पा अथवा ढम्बा भन्छ।
मोरिएको
मोडिएको, एकपट्टि मोडिएकोलाई चाहिँ ढम्बा भन्छ। त्यो ढम्बा भनेर चाहिँ यसको नामै डम्बा भनेको हो होइन।
त्यहीबाट पछि डम्फु भन्ने
पछि डम्बा डम्बा तामाङ समाजले कसैले डम्बा भन्छ, कसैले डम्फु भन्छ, पछि पछि डम्फु भन्ने चाहिँ नेपाली शब्दमा आएर चाहिँ डम्फु भएको हो।
आजभोलि पनि तामाङहरू डाम्बा नै भन्ने हो।
डम्बा भन्छ प्रायः जसो तामाङको टिपिकल ताम्बा बुढापाकाहरूले ढम्बा रप्चिम भन्छ क्या हो। त्यो भनेको चाहिँ डम्फु डम्बा चाहिँ पछि पछि डम्बा डम्बा भन्दा भन्दै डम्फु अपभ्रंशमा गएर चाहिँ त्यस्तो भन्ने रहेछ, हुने रहेछ क्या। त्यसपछि अहिले डम्फु भन्छौँ हामीले, नेपालीमा सबैले लेखेको चाहिँ डम्फु भन्ने शब्दै लेखिन्छ।
ठिक छ, हामीले कतिपय ठाउँमा ताम्बाहरूबाट के सुनेका छौँ भने अर्को कथा जुन पेङदोर्जेले आफ्नो प्रेमीलाई खुसी पार्नको लागि यो चरालाई फुटफुट नचाएर डम्फु बनाएर डम्फु गीत गाएर प्रेमिका फकाउनको लागि बनायो भने कता कता सुनिन्छ।
लसो लसो
अनि तामाङ संस्कृतिसँग सम्बन्धित पुस्तकहरूमा नि यस्तै खालको विवरणहरू भेटाइन्छ। तर आज तपाईँले एकदम बिल्कुल फरक प्रसङ्ग सन्दर्भ जोड्नुभयो डम्फुको विषयमा। यसको डम्फुको पनि हरेक पार्टको तपाईँले सुस्पष्ट चाहिँ व्याख्या गर्नुभयो, चराको, घेराको, छालाको, अनि त्यसपछि टेपटेपसम्मको।
लसो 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 लसो
हामीले सुरु सुरुमा चाहिँ यो चरा बिनाको डम्फु पनि देखेका थियौँ, टेपटेप बिनाको पनि देखेका थियौँ।
लसो लसो।
तर पुराना पुराना डम्फु जो धुवाले कालो भइसकेको डम्फुहरू चाहिँ यो टेपटेप डम अनि यो चरा घेरासहितको देखेका थियौँ। अहिले आधुनिक युगमा आइसकेपछि पनि तपाईँहरू आफ्नै हातबाट डम्फुहरू बनेका छन्। यो निकै चाखलाग्दो रोचक सन्दर्भ त छँदैछ। तपाईँले आम तामाङ समुदायमा प्रचलित कथन, प्रचलित किंवदन्ती, कथा र चाहिँ मान्यताको बिचमा एउटा नयाँ सन्दर्भ लिएर आउँदाखेरि यो तपाईँ विवादित हुने या तामाङ समुदाय जो आफ्नो संस्कृतिप्रति आस्था राख्छ, विश्वास गर्छ डम्फुसँग, उहाँहरूले तपाईँप्रति आपत्ति राख्ने या उहाँहरू सुस्पष्ट हुने, प्रष्ट हुने कस्तो अनुभव तपाईँले चाहिँ गर्नुभएको छ?
होइन, मैले चाहिँ खासमा विवादित भन्दा पनि हामीले जहाँ सुनेको स्टोरी हो होइन, यो फोकलोर हो नि त। मान्छेले जति भन्दै गरेको छ त्यो कुरा सुन्ने हो होइन। मेरो सिनियरहरू भनौँ, हाम्रो गाउँको घरको ताम्बा जान्ने मान्छेहरूले भनेको कथाहरू स्टोरी टेलिङ मात्र हो यो त होइन। त्यो स्टोरी टेलिङलाई नै हामीले सुन्ने हो। जस्तै अब के छ भने यस्तो कल्चर भने चाहिँ मल्टिपल ट्रुथ हुन्छ क्या। कुनै ठाउँमा चाहिँ जस्तै यस्तो गरेको लाइक हुन्छ भने कुनै ठाउँमा चाहिँ यो नराम्रो पनि हुनसक्छ होइन, कुनै कल्चरमा होइन, त्यो हुन्छ। त्यही भएर जस्तै तिमालमा चाहिँ त्यसरी चाहिँ स्टोरी टेलिङ गरेको हुन्छ डम्फुको बारेमा होइन। पछि आएर पेङदोर्जीले बनाएको भन्ने कुरा आयो हाम्रो होइन, पेङदोर्जीले बनाएको हो, तर के भनेको छ भनेदेखि अब त्यतिखेर अब डम्फु किन बन्यो त भन्दाखेरिको कुरा अघि नै आइसक्यो हामीले होइन। त्यसपछि अब यो चराको कुराहरू सबै आइसक्यो। अनि डम्फुको एकपट्टि मात्र डम्सी गरेको मात्र डम्बा भन्छ होइन, त्यही भएर डम्फु बनेको। अब भन्नेले अब भन्न त अब एकपट्टि किन खुल्ला राख्यो त भन्दाखेरि त यो चाहिँ जमिन हो, यतापट्टिको खुल्ला भाग चाहिँ आकाश हो भनेर पनि प्रतिबिम्ब गर्ने कामहरू गरेको सुनिएको छ हामीले, त्यो हो कुरा भनेर चाहिँ म यसरी स्पष्ट पार्न चाहन्छु। अनि त्यसपछि चाहिँ डम्फु समातेपछि चाहिँ तामाङ समुदायको जो कुनैले पनि अब डम्फु सँगसँगै डम्फु समाएपछि चाहिँ गीत आफै आउँछ भन्ने कुराहरू छ, हाम्रो तामाङ मान्यताहरू चाहिँ त्यो छ। अनि त्यसपछि मैले अब अर्को कुराहरू के हो भने जस्तै नयाँ कुरा होइन, जस्तै हामीले अब यो पेङदोर्जेले सम्मको स्टोरी जोड्दै आउनु पऱ्यो नि त। हाम्रो पहिलाको स्टोरी टेलिङ भनौँ न, हाम्रो चाहिँ त्यही पद्मसम्भवको पालादेखि नै चाहिँ अब तिमाल गाङमा बनाएको डम्फु भनेर चाहिँ त्यसरी जोडिएको मात्र हो होइन। त्यसपछि यो डम्फु चाहिँ आगलागी भएर नष्ट भएपछि चाहिँ पे सेङ्बा दोर्जी चाहिँ भनेर भन्दा भन्दै चाहिँ पेङ दोर्जीले डम्फु सेङ्बा भनेर चाहिँ भन्न गएको हो भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ तिमालको तम्बाहरूले।
भनेको आजको रूपको डम्फु बन्नुभन्दा पूर्व यो जलिसकेपछि आजको यो मोडिफाइड भर्जनमा यो आयो।
मोडिफाइड रूपमा चाहिँ बनाएको हो। हजुर,
तपाईँको कुराले चाहिँ दुई तिनवटा रहस्यहरू उद्घाटन गर्छ। एउटा त्यसको अर्थ, सन्दर्भ र सँगै यसले समयक्रम पनि देखायो।
लसो लसो
यो 8औं शताब्दीपछि मात्रै अस्तित्वमा आयो भन्ने देखायो।
लसो लसो
आजबाट हेर्दाखेरि करिब 1200 झन्डै झन्डै 12-13 शताब्दी अगाडि चाहिँ यो बन्यो।
लसो
त्यो पनि गुरु रिम्पोछेको बेलामा तिमालमा नै यसको नयाँ रूप तयार भयो भन्नुभयो।
बन्यो भन्ने छ।
यसको ओरिजिनल्ली चाहिँ यो मोडिफाई हुनु पूर्व चाहिँ यो अर्कै रूपमा थियो।
लसो
अहिले तपाईँले व्याख्या गर्दै गर्नुभएको चिजहरू सहित या त्यो बाहेकको त्यो थियो भन्ने अर्को स्पष्ट हुने आधार पनि छ।
छ
मलाई लाग्छ तपाईँको यो नयाँ रहस्य उद्घाटनले तामाङ समुदायलाई ताम्बा सम्बन्धी र चाहिँ डम्फु सम्बन्धी जुन ज्ञान थियो हिजो त्यो झन् अझ प्रष्ट हुने र विविध विचार र अवधारणाहरूलाई फेरि मूलधारमा ल्याउने अवश्य नै छ। तपाईँसँगको यो मिठो भलाकुसारीपछि हामीसँग तपाईँ ताम्बाको रूपमा हुनुहुन्छ।
लसो
तपाईँले अब हामीलाई एउटा त
लसो
ताम्बाको गीत अर्थात् डम्फुको कैरन त पक्कै सुनाउनु पर्ने हुन्छ।
लसो।
हामी हाम्रो भिडियो हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूको लागि पनि र समग्र नेपाली समुदायको लागि तपाईँले एउटा ताम्बाको परिचयात्मक प्रस्तुति दिनुहुनेछ हामीले अपेक्षा गरेका छौँ। अबको क्रममा तपाईँबाट डम्फुको तालसहितको एउटा डम्फुसँगै सम्बन्धित गीत हामी सुन्न चाहन्छौँ।
मैले होइ आमैले, आमैले होइ आमैले, सो मामा धङ बोधुयोरी आयौला बाहुयोरी ओनमा धङ बोधुयोरी यङला मे मेसे सिंह धानाबा अम्बुमा सिंह लागेरोरी भत्ती सकिलो ठोगसेनम यङलामा डम्फु सिंह जेमु याला सो ढन्न मन्ना लाला है। अहिले यति नै गरौँ गीतहरू।
धन्यवाद, यो मिठो तालसहितको तपाईँले डम्फुको ऐतिहासिक गीत प्रस्तुत गर्नुभयो।
आजको बसाइ निकै नै ऐतिहासिक पनि रह्यो, यो रहस्य उद्घाटन सहितको रह्यो।
लासो।
एकजना ऊर्जावान युवा ताम्बा कुमारसिं तामाङज्यू हाम्रो अनुरोधलाई स्वीकार्नुभयो र हामीलाई समय दिनुभयो। आजको संवादबाट हामी एउटा कुरामा प्रश्न भयौँ, ताम्बा मतलब डम्फु पेङ दोर्जे भन्ने कुनै एउटा ऐतिहासिक पात्रले बनायो भन्ने आजसम्मको जुन थियो, तपाईँले भन्नुभएपछि पेङ दोर्जे होइन, दोर्जेले चाहिँ अर्थात् घारब खाइबहरूको संलग्नतामा दोर्जे सायद त्यो डम्फुलाई यो संरचना यो रूप दिनुपर्छ भन्ने कोही हुनुपर्छ, ऊ एज अ डाइरेक्टर नै भनौँ होइन, घारब खाइबाहरूको चाहिँ कला कौशलबाट आजको डम्फु बन्यो भनेर यहाँले प्रश्न पारिसक्नु भएको छ।
लासो। लासो।
हुन्छ, आगामी बसाइमा तपाईँसँग हामी डम्फु बाहेकका अन्य सांस्कृतिक मुद्दाहरूको विषयमा, तामाङ जाति र समुदायको विविध विषयमा फेरि पनि छलफल गर्नेछौँ।
लासो।
आजको यो समयको लागि आगमन मिडिया परिवार तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। हस्त, धन्यवाद।
लासो।
लासो फ्याफुल्ला।
लासो फ्यापुल्जी।
ठिकै छ।
लासो थुजेसे लासो। लासो।